नमस्कार, एभेन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं। कपिलवस्तुका विभिन्न नदीहरूमा आएको बाढ़ीका कारण जिल्लाको जनजीवन प्रभावित बनेको छ। जिल्लाको बाणगंगा, सुरही, कोइली, गुरुङ लगायतका नदी तथा खोलामा पानीको सतह बढेपछि नदी किनारका बस्तीहरू उच्च जोखिममा परेका छन्। नदी गाउँ पसेपछि जिल्लाको लक्ष्मणघाट, कोपवा, निग्लिहवा, अकवरपुर, हरदौना, सिहोखोर लगायतका स्थानका सर्वसाधारणहरू नदी गाउँ पस्ने डरले त्रसित बनेका छन्। यस क्षेत्रका करिब 500 बढी घरहरू डुबानमा परेका छन्। बाढ़ीबाट आउन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि स्थानीय प्रशासनले विपद व्यवस्थापनको उच्च सतर्कता अपनाएको प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरेले बताइन्। बाढ़ीका कारण पूर्व पश्चिम राजमार्ग तौलिहवा बहादुरगंज सड़क खण्ड अवरूद्ध बनेको छ। बाढ़ीको खतरा बढेपछि जिल्लाको उत्तरी क्षेत्रका निजी विद्यालयहरू बन्द गरिएका छन्।
विदेशीएका नेपालीले ल्याउने सुनमा भन्सार विभागले सुन आयातमा कडाई गर्न लागेका बेला सुनचाँदी व्यवसायीहरूले भने यो निर्णय तत्काल फिर्ता गर्न सरकारसँग आग्रह गरेका छन्। महोत्तरीको बर्दिवासमा नेपाल सुनचाँदी व्यवसायी संघ महोत्तरीले आयोजना गरेको सप्तरी, रौतहट, पर्सा, बारा, सिराहा, सर्लाही, उदयपुर, सिन्धुली गरी 8 जिल्लाका सुनचाँदी व्यवसायीहरूको भेलामा सहभागीहरूले सो निर्णय तत्काल फिर्ता गर्न सरकारसँग आग्रह गरेका हुन्। उनीहरूले साउनदेखि काँचो सुन ल्याउन नपाइने व्यवस्थाले विदेशीले मुद्राको व्यवहार बढ्ने भन्दै व्यवसायीहरूले ढिक्का सुन बिक्री वितरणलाई व्यवस्थित गर्न र नियमनको दायराभित्र राख्न आग्रह गरेका छन्। विदेशीएकाले ल्याउने काँचो सुनले मागको 20% हिस्सा धानेको भन्दै माग अनुसारको कोटा पनि नदिने र वैधानिक मानिएको बाटो पनि बन्द गरिदिएपछि यसले तस्करीको जालो फैलिने उनीहरूको तर्क छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न शाक्यले नेपालमा दैनिक सरदर 35 केजी सुनको माग रहे पनि हाल वाणिज्य बैंकहरूबाट प्रतिदिन 15 केजी मात्रै सुन आपूर्ति गर्ने व्यवस्था रहेको बताए।
जिल्ला प्रशासन कार्यालय बाँकेले आर्थिक वर्ष 2072-73 मा 3,88,64,000 रूपियाँ राजस्व असुली गरेको छ। राहदानी, जरिवाना, संस्था दर्ता, नवीकरण, हातहतियार दर्ता र नवीकरण, टेन्डर फारम बिक्री, परीक्षा दस्तुर जस्ता शीर्षकबाट राजस्व उठेको प्रमुख जिल्ला अधिकारी रविलाल पन्थले बताए। प्रशासनमा चालूतर्फ 1,53,568 रूपियाँ बजेट रहेकामा 1,30,31,583 रूपियाँ खर्च भएको र पुँजीगततर्फ 50,77,300 रूपियाँमा 49,30,300 रूपियाँ खर्च भएको जनाइएको छ। त्यस्तै शान्ति समिति बाँकेका लागि 15,29,000 रूपियाँ बजेट रहेकामा 13,69,468 रूपियाँ खर्च भएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले एक वर्षमा 8,635 नागरिकता वितरण गरेको छ।
नेपालका लागि जापानका राजदूत मसासी ओगावाले नेपालमा लगानी गर्ने इच्छुक रहेको बताएका छन्। वीरगंज उद्योग वाणिज्य संघले आयोजना गरेको भेटघाट तथा सम्मान कार्यक्रममा राजदूत ओगावाले नेपाल र जापानको सम्बन्ध पुरानो भएको भन्दै नेपालमा आफू लगानी गर्न इच्छुक रहेको बताएका हुन्। वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप कोडियाले राजदूत ओगावाको स्वागत गर्दै पर्सा बारा औद्योगिक कोरिडोरमा सञ्चालित उद्योगहरूमा दक्ष जनशक्तिको अभाव भएकोले जापान सरकारले दक्ष जनशक्तिका लागि पोलिटेक्निक इन्स्टिच्युट स्थापनामा सहयोग गरिदिन आग्रह गरेका छन्। कार्यक्रममा जापानी राजदूतावासका कार्यक्रम प्रबन्धक कैलाश प्रधानले जापान सरकारले वीरगंज लगायतको स्थानमा गरेको आर्थिक सहयोगको बारेमा जानकारी गराएका थिए। वीरगंज उद्योग वाणिज्य संघको तर्फबाट पूर्व अध्यक्ष अशोक वैद्य, वरिष्ठ उपाध्यक्ष ओम प्रकाश शर्माले मन्तव्य व्यक्त गरेका थिए। सोही क्रममा राजदूत अगुवाले वीरगंजको महत्वपूर्ण धार्मिक, सांस्कृतिक, व्यापारिक, भौगोलिक स्थानहरूको अवलोकन समेत गरेका थिए। कार्यक्रममा वीरगंज सद्भावना दूत अशोक वैद्य, वीरगंज उपमहानगरपालिकाका कार्यकारी अधिकृत विष्णु कोइराला, समाजसेवी पशुपति विक्रम शाह, उषा शाह, जेसिसका पूर्व अध्यक्ष गणेश श्रेष्ठ लगायत संचारकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित स्वायत्त क्षेत्रको संख्या एवं सिमाना निर्धारण आयोग अन्तर्गत सुनसरी जिल्लाको स्थानीय निकायको पुनर्संरचना कार्य शर्त र मापदण्ड सम्बन्धी अन्तर्क्रिया इनरवामा भएको छ। आयोगले तोकेको जनसंख्याको मापदण्ड अनुसार 7,63,000 जनसंख्या रहेको सुनसरीमा 2 उपमहानगरपालिका, 3 नगरपालिका र 4 गाउँपालिका भएको स्थानीय निकाय निर्माण हुन सक्ने अवस्था रहेको प्रारम्भिक अन्तर्क्रिया तथा छलफलले सम्भावना प्रस्ताव गरेको छ। उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका तथा सदरमुकाम रहेको नगरपालिकाको जनसंख्याको मापदण्ड मुताबिक हालको धरान उपमहानगरपालिका कायम हुनका लागि बराह क्षेत्र गाविस धरानमा गाभिन जरुरी देखिएको छ। इटहरी उपमहानगरपालिका भने यथावत रहन सक्ने र इनरुवा सदरमुकाम नगरपालिकामा नै रहिरहनका लागि बसिस, महदु, डुम्राहा, भोक्राहा, नरसिंह लगायतको गाविस समावेश हुनै पर्ने बाध्यात्मक अवस्था छ। त्यस्तै रामधुनी भासी नगरपालिकाका लागि बक्लौरी गाविस गाभिनुपर्ने देखिएको छ भने दुहबी भलुवा नगरपालिकाका लागि सोनापुर, मधेली, सिमरिया र तनमुना गाविस समेत गाभिनुपर्ने अवस्था रहेको पाइएको छ। महेन्द्रनगर, भरोल, प्रकाशपुर र मधुबन लगायतको गाविस जोडिएर एउटा गाउँपालिका तथा दक्षिणतिरका हरिनगरा केन्द्र बनाएर अर्को तथा जिल्लाको पूर्व र मध्य क्षेत्रका गाविसलाई मिलाएर अर्को गाउँपालिका हुन सक्ने प्रबल सम्भावना रहेको अन्तर्क्रियामा खाका प्रस्तुत गरिएको थियो।
जिल्ला कृषि विकास कार्यालय कपिलवस्तुले किसानलाई 11,000 फलफूलका बिरूवा सहुलियत दरमा वितरण गरेको छ। कार्यालयको नियमित कार्यक्रम फलफूल तथा करेसाबारी र पोषण कार्यक्रम अन्तर्गत किसानलाई विभिन्न जातका फलफूलका बिरूवा वितरण गरिएको हो। कार्यालयबाट दशहरी, कपुरी, आम्रपाली जातका आँप, अनार, लिची, कागती, अम्बा, कटहर लगायतका बिरूवा वितरण गरिएको बागवानी अधिकृत खुर्सेद अहमद खाँले बताए। जिल्लाको 10वटा सेवा केन्द्र र कार्यालय परिसरबाट फलफूलका बिरूवा वितरण गरिएको हो।
सप्तरीको बाढ़ी प्रभावित क्षेत्रमा प्रहरीले खाद्यान्न वितरण शुरू गरेको छ। बाढ़ी प्रभावित बस्तीमा जिल्ला प्रहरी कार्यालय सप्तरीले मुरई, चिउरा र नुन वितरण गरेको हो। प्रहरीले मंगलबार तिलाठीको विभिन्न वार्डमा राहत वितरण गरेको छ। खडक, खाँडो, महुली, चापिन, सुन्दरी, भलुवाई लगायतका खोलामा आएको बाढ़ीको पानी बस्तीमा पस्दा घरहरू डुबानमा परी सर्वसाधारण कष्टकर जीवन बिताइरहेका छन्। बाँध तथा स्परहरू भत्किएर बाढ़ीको पानी बस्तीमा पस्दा जिल्लाको करिब 3500 भन्दा बढ़ी घर डुबानमा परेका छन्। बाढ़ीले सकरापुर, दिघवा, लौनिया, रमपुरा, मल्लिनिया, देउरी, भरुवा, गोबरगाडा, झल्ली, फर्सैट, बिसहरिया, तिलाठी, हनुमान नगर, कोइलाडी, मधेरापुर 1.5 दर्जन भन्दा बढ़ी गाविसको बस्तीमा क्षति पुर्याएको छ। नदीमा पानीको मात्रा घट्नुका साथै वर्षामा समेत पातलिँदै गएकाले जनजीवन बिस्तारै सहज बन्दै गएको छ।
पूर्वाञ्चल अपाङ्ग र असहाय वृद्ध सेवा केन्द्र इटहरीले सामाजिक क्षेत्रमा योगदान पुर्याउने 6 जनालाई सम्मान गरेको छ। सामाजिक लेखाजोखा कार्यक्रममा उनीहरूलाई सम्मान गरिएको हो। यस्तै एक महिने मुडा बुन्ने तालिमका सहभागीलाई पनि प्रमाणपत्र वितरण गरिएको छ। सम्मानित हुनेमा नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति विमल पौडेल, समाजसेवी टेकबहादुर गुरुङ, लोकेन्द्र प्रसाद अधिकारी, टंक थापा र तीर्थ कुमारी वन छन्। त्यस्तै मुडा बुन्ने तालिमका प्रशिक्षक पूर्ण बहादुर मगरलाई प्रशंसा पत्रसहित सम्मान गरिएको छ। एक महिने व्यावसायिक मुडा बुन्ने तालिममा सुनसरीका विभिन्न स्थानमा 13 जनाको सहभागिता थियो। कार्यक्रममा इटहरी उपमहानगरपालिकाका वातावरण अधिकृत प्रोक्षण पोखरेल र केन्द्रीय अध्यक्ष तृप्ता मगरले संयुक्त रूपमा दोसल्ला ओढाई सम्मान तथा प्रमाणपत्र वितरण गरेका थिए।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
वर्षासँगै तिनाउ नदीमा आएको बाढ़ीका कारण तटबन्ध भत्काएपछि बस्ती जोगाउन गाउँले आफै एकजुट भएका छन्। जनताको तटबन्ध कार्यक्रमले बनाएको चेक ड्याम समेत बाढ़ीले भत्काएपछि माझगाउँ, बुद्धनगर, मजुवा, नहरपुर लगायत क्षेत्रका बासिन्दाहरू बस्ती जोगाउन आफै एकजुट भएर लागेका हुन्। सेना प्रहरीको सहयोगमा ढुङ्गाको पर्खाल बनाई तारजाली बिछ्याइराखेका स्थानीय महिला पुरूषले बाढ़ीका कारण बस्ती नै जोखिममा पर्ने भएकाले आफै खटिएको बताएका छन्। जनताको तटबन्ध कार्यक्रम प्रभावकारी नभएकोले पनि आफूहरूले शास्ति पाइरहेको उनीहरूको भनाइ छ। तिनाउको बाढ़ीले देवीनगर बुद्धनगर जोड्ने पुल समेत बगाएपछि करिब एक दर्जन गाविसको दशौं हजार मानिसलाई ओहोर दोहोरमा समेत समस्या परेको छ। तिनाउ किनारको समस्या धेरै पहिलेदेखिको भए पनि संरक्षणका लागि केही वर्ष अगाडिदेखि शुरू भएको जनताको तटबन्ध कार्यक्रम अन्तर्गत करिब 50 करोड़ संरक्षणको नाममा खर्च भइसकेको छ। तर काम प्रभावकारी हुन नसक्दा तिनाउमा सानो बाढ़ी आउँदा पनि ठूलो क्षति हुने गरेको स्थानीयवासीको गुनासो छ।
चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले पुराना सामान लिलाम गर्न सकेको छैन। अस्पतालले लिलामी प्रक्रिया अगाडि नबढाउँदा अस्पताल परिसर नै कवाडी स्थल जस्तो देखिएको छ। क्यान्सर अस्पतालको जिन्सी शाखा अगाडि पुराना सामग्रीको डंगुर लागेको छ।
खुला आकाशमुनि राखिएका सामग्री घाम र पानीले कामै नलाग्ने भइसकेका छन्। तर सामग्रीको मूल्य करोडौं बराबरको छ। अत्यन्त महँगो पर्ने सिटी स्क्यान मेसिन, प्याथोलोजीका उपकरण, अन्य मेसिन उपकरण, फर्निचर जस्ता सामग्री, सवारी साधन र दर्जनौंको संख्यामा अस्पतालसँग सम्बद्ध सामान राखिएका छन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका जिन्सी शाखाका प्रमुख खेम भट्टले लिलामी प्रक्रियामा नजाँदा करिब 13 करोड़ रूपियाँ बराबरको सामान नष्ट भएको बताए।
जिल्ला विकास समिति बाँकेले आर्थिक वर्ष 2072-73 को बजेट कार्यान्वयनका विषयमा जानकारी गराएको छ। बजेट खर्चबारे जानकारी दिन आयोजित कार्यक्रममा स्थानीय विकास अधिकारी जीवलाल भूषालले जिल्ला विकास समितिको वार्षिक विनियोजन 52 करोड़ 55 लाख मध्ये 48 करोड़ 46 लाख 97 हजार मात्र खर्च भएको जानकारी दिए। त्यस्तै ग्रामीण सुदृढीकरण कार्यक्रममा 8 करोड़ 88 लाख विनियोजन भएकोमा 7 करोड़ 29 लाख खर्च भएको भूषालले बताए भने करिब 5.5 करोड़ बजेट फ्रिज भएको उनले बताए। जिल्लाभर 2015 योजना सञ्चालन गरिएको र 170 ग्रामीण सड़क मर्मत तथा सुधार, 7वटा खानेपानी र सार्वजनिक शौचालय, 5वटा तटबन्ध, 6वटा सिंचाई तथा नदी नियन्त्रण, 5वटा तटबन्ध, 6वटा प्रसूति गृह, 4वटा गाविस भवन, 3वटा सामुदायिक भवन, कलवर्ट, पर्खाल, आयमूलक तालिम लगायतका योजना सम्पन्न भएको पनि कार्यक्रममा जानकारी गराइएको थियो। लागत साझेदारीमा जन श्रमदान नजुट्नु, निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रममा सहमति नजुट्नु, टुक्रे आयोजनाको बाहुल्यता, झ्यालबाट आउने योजना, अन्तिम चौमासिक आयोजना माग, बजेट भोलुम अनुसारको प्राविधिक र प्रशासनिक जनशक्ति नहुनुले पूर्ण रूपमा बजेट कार्यान्वयन हुन नसकेको स्थानीय विकास अधिकारीले औल्याए।
सेल्फ सेन्सरसिपका कारण मधेसका पत्रकार असुरक्षित भइरहेको जनकपुरमा आयोजित कार्यक्रममा वक्ताहरूले बताएका छन्। अन्तर्राष्ट्रिय मिडिया मिसन टोलीसँग धनुषा र महोत्तरीका पत्रकारले काठमाडौँका मिडिया एकपक्षीय ढंगले समाचार सम्प्रेषणमा लागेकोले मधेसका पत्रकार सेल्फ सेन्सरसिपको शिकार भएको आरोप लगाए। उनीहरूले मधेस आन्दोलनका बेला काठमाडौँका राष्ट्रिय मिडिया पीडितका पक्षमा कार्य नगरेको आरोप लगाएका थिए। अन्तर्राष्ट्रिय मिडिया मिसन टोलीका एडवर्ड पिटम्यान र जयनाथन बक्रबुइजको उपस्थिति रहेको कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्टले आवाजविहीनको आवाज बनिदिन संचारकर्मीसँग आग्रह गरे।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज टेलिभिजन। नमस्कार।